नेपालमा 72 सालको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको असर अझै ताजै छ। सरकारले विनाशकारी भूकम्प लगत्तै काठमाडौँमा विभिन्न 58 भन्दा बढी सहयोगी मुलुकका प्रतिनिधिको सम्मेलन गरेर जुटाएको 4 खर्ब 40 अर्ब रुपैयाँ भन्दा बढीको अनुदान तथा ऋण सहयोगको प्रतिबद्धता अलपत्र छ। पीडितहरू पक्की आवास बनाएर बस्न सकिरहेका छैनन्। राष्ट्रिय योजना आयोगले तयार पारेको विपदपछिको आवश्यकता आकलन PDNA प्रतिवेदन अनुसार पुनर्निर्माणमा कम्तीमा 6 खर्ब 70 अर्ब रुपैयाँ लाग्ने देखिए पनि सरकारले दाता सम्मेलनमा जुटाएकै रकम खर्च गर्न सकेको छैन। पीडितसँग भएको अनुदान सम्झौता अनुसार 3 चरणमा 3 लाख रुपैयाँ अनुदान दिने भनिए पनि रकम वितरणमा समेत ढिलाइ भएको छ। सरकारले पीडितलाई थप 1 लाख अनुदान दिने घोषणा गरे पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नै अनभिज्ञ छ। पहिलो किस्ता बुझेका धेरै पीडितले दोस्रो किस्ता लिनका लागि घरको जग हाल्न सकेका छैनन्। बजारमा श्रमिक तथा निर्माण सामग्रीको समेत अभाव छ।
अब ढिलो भएको हो अनि सरकारले अब यो टाइम दिएको छ, त्यो सम्म बनाउने भनेर अब बसिरहेको छ। मेन भने नै अब जनशक्तिको अभावले हो होइन। अब उनै छैन, कामदारै छैन, अब जति पनि छ यहाँ अब सबै विदेश वैदेशिक रोजगारमा विदेश गएको छ, त्यसैले गर्दा रोकेको।
रातो कार्ड दिएर जानुभयो। अब बस्ने योग्यको घर फलानु पम्फा बोगटीको भनेर आएछ। अब त्यो पछाडिपट्टिको भत्किया घरलाई यो बस्ने लागेको घर भने हो कि अगाडिपट्टि भूकम्प पछाडि बनाएकोलाई चाहिँ बस्ने लागेको भने हो कि, त्यो केही कुरो बुझ्न सकिनँ बाबु। मलाई यस्तो म एउटा बुढीको नाम अहिलेसम्म आएन।
भूकम्प गएको 3 वर्ष पुग्ने लाग्दा सरकार द्विपक्षीय तथा बहुपक्षीय दाताबाट प्राप्त 1 खर्ब 1 अर्ब 62 करोड रुपैयाँ बजेट प्रणालीबाट खर्च भएको छ। यो पुनर्निर्माणको 5 वर्षीय अवधिमा खर्च गर्न आवश्यक 9 खर्ब 38 अर्ब रुपैयाँ मध्ये करिब 11% मात्र हो। प्राधिकरणका अनुसार हालसम्म 15% अर्थात् जम्मा 1,15,000 घर पुनर्निर्माण भएका छन्। 7,67,000 लाभग्राही मध्ये हालसम्म पहिलो किस्ताको 50,000 रुपैयाँ 6,89,912 परिवारले बुझेका छन्। 2,79,325 परिवारले दोस्रो किस्ताको 1 लाख पाइसकेका छन्। तेस्रो किस्ताको 1 लाख रुपैयाँ पाउने 65,504 रहेको छ। भूकम्पबाट पूर्ण रूपमा घर भत्किएका करिब 6,50,000 भूकम्प पीडित अझै टहरामै छन्। लामो समयसम्म पनि भूकम्पपछिको पुनर्निर्माण उत्साहजनक प्रगति नदेखिएपछि प्राधिकरणको भूमिकामाथि नै प्रश्न उठिरहेको छ।
भूकम्प पीडित लाभग्राहीलाई दोस्रो किसिमले हेर्ने, अरू ब्याङ्कको चाहिँ ग्राहकभन्दा फरक किसिमले हेर्ने अथवा उहाँहरूलाई क्युमा बढी बसाल्ने अथवा चाहिँ रेगुलर टाइमभन्दा अर्को फरक टाइममा बोलाइदिने, यस्तो किसिमको चाहिँ गुनासोहरू पनि हामीसँग आएको छ। 3,17,000 भूकम्प पीडितहरूको दोस्रो किस्ताको निम्ति निजी आवास निर्माणको प्रमाणीकरण भएको छ। 1,15,000 घरहरू कम्प्लिट भइसकेको तथ्याङ्क छ।
प्राधिकरणका अनुसार सरकारले भूकम्प गए लगत्तै पुनर्निर्माणलाई गति दिन खडा गरेको पुनर्निर्माण कोष पनि अहिले अलपत्र छ। भूकम्प प्रभावित संरचना पुनर्निर्माण सम्बन्धी ऐन 2072 अनुसार सरकारले प्राधिकरणकी मातहतमा छुट्टै कोष व्यवस्था गरेको हो। कोषमा करिब 28 अर्ब रुपैयाँ जम्मा भए पनि कोष उपयोगमा आउन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा जिल्ला सहकर्मी रामहरि नेउपानेको सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।